आज कुशे औँसी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन कुशे औँसी पर्व मनाउने गरिएको छ। ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घर घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। आजको दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहिआएको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। आजको दिन घर घरमा राखिएको कुश वर्षभरि हुने देव कार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीले आफ्ना बुबालाई मनपर्ने भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले विभिन्न पवित्र स्थलमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्रद्धा गरी सीता दिने परम्परा रहिआएको छ। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा बुबाको नाममा तर्पण, पिण्डदान तथा सीतादान गर्नेको भिड लाग्ने गर्दछ। यसैले आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिन्ने गरिन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा देशका विभिन्न भाग एवं भारतबाट समेत हजारौं भक्तजन पितृ तृप्तिको कामनाले आउने गरेका छन्। आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्वमान पनि भन्ने गरिन्छ।